समादरणीय दर्शकवृन्द, बौद्ध सञ्चार टेलिभिजनको प्रस्तुति धर्म, संस्कृति, संस्कार, सुशासन, अनुशासनको मूल बाटो कार्यक्रम अमृतवाणी लिएर सदा चाहिँ म यहाँहरू सामु उपस्थित भइसकेको छु, अच्युत प्रसाद पौडेल। आज मैले यहाँहरू सामु एक विशेष प्रतिभालाई स्टुडियोमा निम्त्याएको छु। त्यसो त गण्डकीको प्रतिनिधि अथवा भनौँ तनहुँको प्रतिनिधि, गण्डकीको गौरव भन्न म रुचाउँछु उहाँलाई। यहाँहरूकै चिर परिचित नाम हो मुकुन्द पौडेल। मुकुन्द पौडेलज्यू, यहाँलाई स्टुडियोमा स्वागत गर्दछु, नमन गर्दछु।
हजुर नमस्कार अच्युत गुरु। हजुर नमस्कार।
यहाँको दृश्य देख्दा देख्दै मलाई एउटा कुरा याद आयो, होइन, यो कपाल घामले फुल्या हो कि कामले फुल्या हो?
यो कसरी फुल्या भन्ने कुरो म आफैलाई थाहा छैन। यो प्रकृतिको then हो। अब एक फेर कालो हुने अनि फुल्ने अनि झर्ने त हुन्छ होला, सायद त्यही क्रम नै होला। म आफूले नै अब त्यसलाई अरू व्याख्या त गर्दिनँ।
अब यसरी भनौँ न त, त्यसो भए प्राय मानिसको कपाल चाहिँ घामले फुल्ने गर्छ। यहाँको सिर्जना हेरिरहँदाखेरि यहाँको काव्यकारिताको लगनशीलता अथवा सिर्जना साहित्य अथवा यहाँको सेवा ही परमो धर्म, विविध क्षेत्रमा सामाजिक क्षेत्रमा कार्य गरिरहेको मेरो अनुभवमा यहाँको कपाल घामले नफुलेर कामले फुलेको मैले भने भने ठिक भने?
त्यसरी नै त त्यत्रो महानता त मेरो लागि अलि गरुङै पर्ला। अब यो मैले त्यही भने प्राकृतिक कुरा हो। अब एउटा समय आयो फुल्यो होला, त्यसरी मात्रै बुझौँ होला।
त दर्शकवृन्द, आज मैले एकजना विशेष पात्रलाई चयन गरेको छु, गण्डकीको गौरव। त्यसो त हाम्रो सबै भूमि उत्तिकै प्यारो छ, त्यसका लागि पनि त्यसमाथि पनि गण्डकीबाट प्रतिनिधित्व हुने धेरै गौरवशाली नेतृत्व अथवा यसरी भनौँ अहिले गण्डकीलाई गण्डकी मात्रै नभएर गण्डकीको सेरोफेरो तनहुँलाई पनि देशले एक नम्बरमा राखेको छ। मैले तनहुँलाई एक नम्बर राखेको छ शीतल निवासमा भन्दा तपाईँको केही रक्त सम्बन्ध छ भने ठिक भने होला मैले?
त्यो सही नै भन्नुभएको हो। अब यसो छ, अब तनहुँको कुरा गर्दै जाँदाखेरिमा तनहुँको एउटा आफ्नो इतिहास आफ्नै छ।
हो
तनहुँको पुरानै इतिहासदेखि जोडिएर आउँछ। यो शीतल निवाससँग जोड्दै गर्दाखेरिमा भन्न मन लागिहाल्यो एउटा कुरो।
हो हो,
नेपालको पहिलो प्रधानमन्त्रीको रूपमा चाहिँ रङ्गनाथ पौडेललाई हामीले मान्छौँ। उहाँ पनि तनहुँकै हुनुहुन्थ्यो र अहिले संयोगवश अहिलेको वर्तमान राष्ट्रपति पनि तनहुँबाटै हुनुहुन्छ।
ऐतिहासिक।
यो एउटा संयोग जुरेको बेला पनि भयो। यो
अनि तनहुँको राजधानी त मलाई लाग्छ इतिहास केही परिवर्तित होइन, पहिले त त्यहाँ जहाँ थियो नि अहिले त्यहाँ होइन नि, होइन र?
त्यहाँ होइन, बन्दीपुर थियो। हामी केटाकेटी छँदाखेरिमा बन्दीपुर नै सदरमुकाम थियो। 2025 सालमा नेपालमा धेरै सदरमुकामहरू अलि सुविधाजनक ठाउँमा सरे, त्यसै मध्येमा तनहुँको पनि बन्दीपुरबाट सरेको हो।
राजा महेन्द्रले उता अहिले पनि बन्दीपुर जाँदा त धेरै रमणीय,
रमाइलो, धेरै रमाइलो छ तनहुँको त्यो पर्यटकीय स्थल पनि हो, अत्यन्त रमाइलो।
मर्स्याङ्दीको दृश्य,
अब बन्दीपुरे उकाली लामो, हजुर हो, पहिले गीत पनि आयो, बन्दीपुरे उकाली लामो मर्स्याङ्दी डुङ्गाले तरेर भन्ने गीत पनि आएको थियो बेलामा, चर्चित थियो।
छिम्केश्वरी है, हो हो हो,
त्यो सेरोफेरो रमाइलो छ। छिम्केश्वरी उता भानु जन्मेको ठाउँ चुँदी पनि देखिने रमणीय ठाउँ हो बन्दीपुर, पर्यटनको हिसाबले पनि र धार्मिक हिसाबले पनि।
हजुर, हो। अनि अब भनौँ न, हाम्रा वेद पुरुष अपौरुषेय महाभारतका ज्ञाता ग्रन्थकार, चारै वेदका रचयिता, व्यासको भूमि, सेती मादीको किनार, एकदमै चाहिँ त्यो व्यास गुफा, कतिको अनुभूति छ यहाँलाई?
हजुर होइन, त्यहाँ अब हामी त तनहुँकै भावनाले अलिकति त थाहा भइहाल्ने भयो। व्यास गुफामा हामी जान्छौँ।
पराशर गुफा,
अब पराशर ऋषिको कुराहरू पनि जोडिएको छ त्यहाँ, होइन, मत्स्यगन्धाका कुराहरू पनि छ। व्यासले त्यहाँ व्यासको जन्मभूमि छाप्दै बराही पनि त्यहीँ सँगै छ, नजिकै छ।
जसलाई चाहिँ छाब्दी बाराही पनि भनिन्छ अहिले,
व्यासभूमि भनेरै मानिन्छ तनहुँ, खास त व्यासको त्यो वरपर व्यास नगर क्षेत्रलाई व्यासभूमिको रूपमा पनि मानिएछ दमौलीलाई, र त्यहीँ सदरमुकाम पनि भएको छ पछि संयोगको बस कुरा त्यो हो।
दमौली।
रमाइलो छ, राम्रो छ, त्यो धार्मिक हिसाबले पनि र अब अरू हिसाबले पनि राम्रो र सुविधाजनक ठाउँ पनि हो, रमाइलो पनि छ।
होइन, अब गण्डकीको पानी पिउन साथ अथवा सेती मादीको नदीमा सङ्गम स्नान गर्न साथ व्यक्ति साहित्यकार, स्रष्टा, कवि, लेखक, सञ्चारकर्मी के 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 हुन्छ अरे नि त, यो मैले सुनेको ठिक हो?
होइन, एकदम सही हो। त्यो उर्वर भूमि नै हो साहित्यको सिर्जनाको अरू हिसाबले पनि छ, कला संस्कृतिका हिसाबले पनि छ। अब त्यहाँ अग्रजहरू धेरै छन्। अब लेखनाथ पौड्यालकोदेखि लिएर धर्मराज थापाहरू हुनुभयो, होइन।
हजुर।
अब यता तनहुँमा अब चुँदीतिर अब भानुभक्तको त अब हामी छँदै सबैलाई थाहा छँदैछ।
भइ नै हाल्यो।
अब वरिष्ठ कूटनीतिज्ञ, नेपालको चर्चित कूटनीतिक क्षेत्रमा असाध्यै माथिल्लो दर्जाको नाम हो यदुनाथ खनालको। उहाँहरू अब अहिलेको पुस्तामा अब जयराज आचार्यहरू पनि हुनुहुन्छ, अनि शिवराज अग्निहोत्री अत्यन्त प्रखर विद्वान, संस्कृतको विद्वान पनि हुनुहुन्छ। अब धेरै मान्छेहरू छन् त्यो भेगमा।
अथवा मैले यहाँलाई असल साहित्यकार भने भने तपाईँका कृतिहरू अहिले हामीले केही सुन्न पनि इच्छा राखौँला। कतिसम्म पुस्तकहरू आए? मैले अघि तपाईँको कामले कपाल फुलेको भनिरहँदाखेरि तपाईँका कृतिहरू अलिकति केही जान्न पाउँछौँ?
मैले चाहिँ यस्तो भयो, म अब अघि नै अलिकति अफ the record पनि कुरा गरिरहेको थियौँ। अब म तनहुँमा जन्मेँ, पछि चितवनतिर अलि सुविधा होला भनेर पढ्न त्यता गएँ, त्यतै बसेँ, पढेँ। अलिकति पढेर बढेपछि सबैलाई जस्तो मलाई पनि जागिरको ढुङढुङ्गी लाग्यो होला। अनि काठमाडौँतिर आएर जागिर सागिर खाएँ नेपाल आँखा अस्पतालमा त्रिपुरेश्वरमा। पहिले त्यहाँ अन्त थिएन न अस्पतालहरू आँखाको।
कति गर्नुभयो सेवा त्यहाँ?
त्यहाँ 27 वर्ष गरेँ मैले प्रशासनको अफिसरको रूपमा। र अनि त्यहाँबाट सेवानिवृत्त भएपछि अलिकति 2-3 वर्ष अगाडि शैक्षिक लिएको हो त्यो बेलामा। अनि जब छोडिसकेँ अनि मलाई कता कता अलिकति थोरै समय अलिकति मन रित्तिया हो कि जस्तो लाग्यो। अब यसलाई त केहीले त भर्नुपर्छ भनेर अनि मैले चाहिँ यतापट्टि लागेको। म केटाकेटीमा पनि अलिअलि रमाउने हो, गीत सङ्गीत साहित्यमा अलिअलि रुचि थियो। स्कुल पढ्दा पनि सानसानो कविता पाठ गर्ने शुक्रबार चलन थियो नि हाम्रो पालोमा, त्यसैको पनि अलिकति मलाई थोरै थियो।
हो।
र अनि पछि मेरो लागि अब आफ्नो लागि जे ठिक हुन्छ त्यति लाग्नु ठिक हुन्छ जस्तो लाग्यो मलाई, र मैले यतापट्टि रोजेर लागेको हो। र यसबिचमा मैले
अनि नि अब तपाईँलाई बिचमा कुरा काटेँ, तपाईँको नाम मुकुन्द, बाल मुकुन्दम बाल मुकुन्दम भनेर हामीले चाहिँ भजन गाउने गरेको होइन। तपाईँको नाम, तपाईँका कृति पनि म नै मबाट सुरु भएको छ भन्ने मैले सुनेको, ठिक हो?
एकदम सही हो, मेरो चाहिँ मैले पुस्तकमा पनि लेखेको छु। मेरो पुस्तकमा मैले अलिकति आफ्नो भनाइमा राखेको छु। म सानोमा स्कुल जब जाने बेला भयो त्योभन्दा अगाडि नै, जन्मनेभन्दा अगाडि नै पनि त्यो कुराहरू जोडिएर आएको छ। म जन्मनुभन्दा अगाडि पिताजी मुक्तिनाथ दर्शनमा जानुभएको र फर्केर आउँदा घर नपुग्दै बेसी बाटोमा कसैले ल बच्चा जन्मिसकेको छ बाबु तेरो त भनेर भनिदिनु भएपछि बाले भन्नुभएछ यसको नाम चाहिँ मुक्तिनाथ राख्नु पर्यो भनेर बाले नरन अगाडि नै भनिदिनु भएको रहेछ। तर पछि भइदियो के भने 2-4 वर्षपछि स्कुल जाने बेला त भइहाल्यो। स्कुल जाँदाखेरिमा अर्को भाइको पनि सँगैको छिमेकी, उसको पनि मुक्तिनाथ, मेरो पनि भयो भनेपछि त होइन दुइटैलाई यो नगरौँ, यसलाई मुकुन्द राखौँ भनेर म त्यसरी मुकुन्दको पट्टि परेको छु, मेरो भागमा पऱ्यो।
तपाईँको कृतिहरू चाहिँ म नै म हुनुको अर्थ चाहिँ
अनि त्यसपछि चाहिँ मलाई त्यसप्रतिको एउटा अभिप्सा जन्म भयो। मलाई अलिक पछि लाग्यो। मैले पहिले सुरुमा यो मझधार कविता सङ्ग्रह लेखेँ। मझधार लेखेपछि अनि त्यसपछि मैले मनसिन्धु लेखेँ।
म नै म।
हजुर, अनि त्यसपछि मैले मनशिला लेखेँ, अनि अहिले मनमूर्छना लेखेँ। र यो म प्रतिको अभिप्सा पनि हो मलाई अब, किनभने म मुकुन्द नै हुँ, अब मेरा कृतिले मलाई छोडेको छैन भन्नु पर्यो अब।
मलाई मनमूर्छना देखेपछि अर्को कुरा याद आयो।
र
तपाईँले केही हप्ता चाहिँ एउटा भव्य कार्यक्रममा संसारका चर्चित चाहिँ भनौँ देशभित्रका चर्चित चाहिँ नि स्रष्टा, साहित्यकार, अर्थ जगतका प्रतिनिधित्व गर्ने धेरै ठुला ठुला भिआइपीहरूलाई साक्षी राखेर यो मनमूर्छना तपाईँले लोकार्पित गर्नुभएको बेलामा म पनि संयोगले तपाईँकै निम्तामा पुगेको थिएँ र आफ्नो बन्धुको हिसाबले पनि र संसारका हस्ती हस्तीहरू पनि त्यहाँ मैले देखेको थिएँ। असाध्यै खुसी पनि लागेर तपाईँसँग म बढी नजिकिन खोजेको हुँ। यद्यपि तपाईँसँग भेटघाट मेरो धेरै बाक्लो पहिलेदेखि नै र तपाईँसँग आध्यात्मिक सम्बन्धी अथवा कुनै केही रचनाहरू अथवा तपाईँ त अब गजलका के अरे अब कृतिकार गजल भनौँ अथवा काव्य रचनाका धनी अथवा तपाईँको चाहिँ नि यो मुक्तक अब जे भने पनि साहित्यिक यो चाहिँ रचनाहरू केही अलिकति मिठो श्रवण गरौँ न त कृपया,
हस्,
जुन चाहिँ आध्यात्मिक जगतसँग सम्बन्धित, जीवन जगतसँग सम्बन्धित कुनै।
यतिखेरको सन्दर्भ यो वैशाखको बेला पनि छ, चैत वैशाखको बेला छ, रामनवमीको हामी सङ्घारमा पनि यताउता छौँ, नजिकै छौँ।
चैत वैशाखको बेला, हजुर, रामनवमीको सन्दर्भ पनि छ। हजुर,
यसैलाई अलिक सान्दर्भिक हुन्छ कि मैले एउटा चाहिँ यही चाहिँ रोजिहालेँ है त।
एकदम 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 ठिक छ।
आखिरीमा सबले भज्ने नाम एउटै रहेछ, आखिरीमा सबले भज्ने नाम एउटै रहेछ, भजौँ हरे कृष्ण भजौँ राम एउटै रहेछ, जिन्दगीको अन्तिम सत्य नबुझेको किन, सबले आखिर जाने पनि धाम एउटै रहेछ, आखिरीमा सबले जाने धाम एउटै रहेछ।
असाध्यै म तपाईँको त्यो मुक्तक, तपाईँको काव्य रचनाबाट मन छोयो। भगवान भनौँ महाकवि देवकोटाले पनि अन्तिम विश्राम लिँदै गर्दा आखिर श्री कृष्ण रहेछ एक, न भक्ति भो ज्ञान न भो विवेक भनेर भन्नुभएको थियो।
हजुर, हजुर, नभो विवेक।
तपाईँका अन्य कृतिहरूको विषयमा आफूलाई यसो लागेका केही?
अब यसमा धेरै नै छन् होइन मुक्तकहरू त टक्क टक्क अब थुङ्गा थुङ्गा फुल बनाएर राख्ने हो। यसमा 348वटा छन्, अब अगाडिका पनि छन्।
यो म नै म आउनुको चाहिँ त्यो के अरे आफ्नो नामसँग सम्बन्ध नै भएर हो कि यो किताबहरू सबै जति पनि आए नि
होइन, अब यो मैले पहिले सुरुमा मलाई त्यो पहिले मेरो नाम कसरी मुकुन्द भयो भनेदेखि नै मलाई अलिक त्यसैले चाहिँ अलिकति गरेपछि अनि बिस्तारै मलाई त्यो किताबको नाम राख्ने बेला पनि अनि जिन्दगीको बारेमा मैले के के सोचिहालेँ त्यतिखेर होइन।
त्यो त भनिसक्नु।
जिन्दगी मझधारमा भनेर जिन्दगी यसो किताबको उसै लेखेँ। पहिलो गीतै लेख्दाखेरि मैले एउटा लेखेको थिएँ थोरै, जिन्दगीकै बारेमा छ। न त वारी न त पारी भयो जिन्दगी, मझधारमा अल्झिएर गयो जिन्दगी, मेटिएन दुःख यहाँ भेटिएन सुख पनि, आशै आसमा आज किन ढुक्यो जिन्दगी, आफैले नै आफ्नो बाटो बिराएर हो कि थाहा छैन कहाँनेर चुक्यो जिन्दगी, अझै धेरै यात्रा बाँकी भन्दै थियो हिजो, चौबाटोमै टक्क आज रुक्यो जिन्दगी, जता हेऱ्यो देखिँदैछ त्यही कालो बादल, निराशाको घुम्टो ओढी लुक्यो जिन्दगी, हार होइन जिन्दगीमा जित भन्दा भन्दै आज आफै मृत्युसँग झुक्यो जिन्दगी। मैले यो लेखेको छु मझधार भनेर, जिन्दगी एउटा मझधारमा छ।
शाब्दिक अर्थ के हुन्छ मझधारको?
यो बिचमा अब यता न उताको वारी न पारीको, त्यही भएर यहाँ मैले त्यही लेखेको छु, न त वारी न त पारी भयो जिन्दगी, त्यही हो मझधार।
वारी न पारी। त दर्शकवृन्द, हामी बौद्ध सञ्चार टेलिभिजनको प्रस्तुति धर्म संस्कृति संस्कार सभ्यताको मूल बाटो कार्यक्रम अमृतवाणी लिएर प्रस्तुत भइरहेका छौँ। आज हाम्रा सामु एकजना प्रतिष्ठित व्यक्तित्व हुनुहुन्छ, मुकुन्द पौडेल, गण्डकीका गौरव। त्यसो त गण्डकीको कुरा गर्ने हो भने हामीलाई धेरैवटा श्रृङ्खलाहरू आवश्यक पर्लान्। व्यास गुफा त्यहीँ छ,
छाब्दी बराह जन्म भएको त्यही छ।
व्यासजीलाई जन्म दिने जसलाई मत्स्यगन्धा भनिन्थ्यो छाब्दी बराह त्यहीँ छ, छाब्दी बाराही, छिम्केश्वरी देवीको छिम्केश्वरी डाँडो सुपरिचित त्यहीँ, मर्स्याङ्दीको कलकल पानीको आवाज त हामीले भुल्नै सक्दैनौँ।
हजुर, छाब्दी बराही
र अलिक पर जाँदा पोखराको दृश्य, त्यहाँ चाहिँ नि बिन्दवासिनीदेखि लिएर फेवाताल अथवा भनौँ तनहुँभित्रै पनि कतिपय गुफाहरू, खास गरी मैले त देखेको सिद्ध गुफादेखि लिएर चमेरे गुफाहरू र वास्तवमै भन्नुपर्दाखेरि आदिकवि भानुभक्त आचार्यको जन्मस्थल छुँदी रम्घा, त्यस्तै गरिकन अब त्यहाँ कति छन् कति।
सिद्ध गुफाहरूदेखि लिएर चमेरी गुफाहरू। हजुर,
र गण्डकीको गौरवलाई बताइरहनु पर्दाखेरि त्यही गण्डकीको सेरोफेरोमा स्याङ्जा, पाल्पा, गुल्मी यिनको चर्चा, ऋषिकेश भगवानको त्यहाँ वासस्थान, गण्डकीको शालिग्राम हामीलाई अब एकदमै प्रिय लाग्छ। त मुकुन्द पौडेलज्यू, अब यहाँलाई मैले एक दुईवटा प्रश्न, हामी अब लामो समय यहाँले राष्ट्र सेवामा बिताउनु भयो, त्यसमाथि पनि असाध्यै यो सेवा ही परमो धर्म, हाम्रो पूर्वीय धर्म दर्शनको सिद्धान्त व्यावहारिक जीवनमा प्रयोग पनि हुने र आँखा जसलाई चाहिँ चक्षु दिव्य होइन, अब आँखा बिनाको संसार, आँखा नहुनेलाई थाहा होला कति महत्त्व, र आँखा अस्पतालमा यहाँले सेवा गरिरहँदाखेरि त्यो पनि झन्डै 3 दशक लगभग यसरी सेवा गरिरहँदाखेरिको त्यहाँको आफ्नो सेवाको अथवा आफ्नो चाहिँ नि आफूले गरेका कार्यहरूको अलिकति केही सम्झना छ सेवाको विषयमा?
होइन, अस्पताल सेवामा रहँदा त्यत्रो लामो समयसम्ममा धेरै कुराहरू अनुभूति त भयो त्यहाँ। त्यहाँ कहिले बहुतै अब सेवा गर्न पाउँदाखेरिमा एउटा खुसी र गर्व, अरूलाई दुःख परेकोलाई सेवा गर्दा ऊ खुसी भइदिँदाखेरिमा त्यसबाट हुने सुखद अनुभूति चाहिँ त भइ नै हाल्छ। र कहिले कहिले दुःखका कुराहरू पनि हुन्छ त्यहाँ। अब कोही बिरामीहरू अब आँखाकै कुरा गर्दाखेरिमा अब आँखा दुखेर आयो, के के घर बिगारेर आउँछ नि त गाउँघरको ठाउँको मान्छे त। अनि बिगारेर आइसकेपछि उसको उपचारबाट अब तिमी त देख्दैनौ भनेपछि तिनीहरू बिरामीहरूले पीडा पोख्छ नि, त्यो पीडा हामीलाई पनि बिच्थ्यो होइन। अब कसैको चाहिँ अब एकदमै दुइटै बन्द भएर आयो, के के गरेर बिगाऱ्यो, दुइटै बन्द छ, उपचार गर्यो, अन्धकारमै आएको थियो, अर्कोले डोर्याएर लिएर आएको थियो, पछि देखेपछि रमाएपछि उसले अस्पतालप्रति जुन एउटा आफ्नो खुसी व्यक्त गर्छ होइन। अब धेरै जसरी रमाउँछ नि त्यो पनि हामीले सेयर गर्थ्यौँ नि त। अब त्यो दुइटै कुराहरू छ। र त्यहाँ आउँदा म अब आफ्नो व्यक्तिगत रूपको आफ्नो भावना पनि हुन्छ मान्छेको, म चाहिँ नि कसरी सेवा पुर्याउने होला, अलि अप्ठ्यारो परेको मान्छे को होला, त्यसले के खोजे होला भन्ने त्यसको मनोविज्ञान हेरेर पनि सहयोग गर्न मन लाग्थ्यो मलाई चाहिँ नि। म त्यस्तो कुरामा चाहिँ अलिकति अलि बढी भावुक थिएँ कि के हो कुनै, मलाई त्यस्तो कुराले अलिक बढी टच गर्थ्यो। अनि यसो बिरामी देखेपछि त्यो लराङ लुरुङ गरेको अलिक गाह्रो भएको के के छ जस्तो लागेपछि डोर्याएर आफैले पुर्याइहाल्ने हो डक्टरकोमा गर्ने, त्यो चाहिँ गर्थेँ मैले। मलाई त्यसबाट सन्तुष्टि हुन्छ। र यसको प्रसङ्गमा भन्दै गर्दा म नियति र एउटा संयोगको कुरा पनि हुन्छ। 2032 सालमा म चितवनमा पढ्दै गर्दा स्कुल सकेको थिएँ। अनि आँखामा समस्या आयो मेरो, एउटा दाहिने आँखामा बेसरी समस्या आयो, अलि निकै भएन।
आफ्नै
त्यहाँ कसलाई देखाउँ, त्यो बेला त कति थिए र
टिएन पोखरेलहरू तिनीहरू त्यही बेलाका होइनन्?
चितवनमा। अनि देखाएको भएन, नभएपछि होइन काठमाडौँ जाए फेरि भयो यो आँखा त फेरि बिगार्छ क्या हो, निकै भएन भनेपछि अनि काठमाडौँ आएँ 32 सालमा। आएपछि मैले पहिलोपटक अब काठमाडौँ आएको पनि पहिलोपटक 32 सालमै हो र अनि आँखा देखाउन क्लिनिकमा गएँ। डाक्टर रामप्रसाद पोखरेल हुनुहुन्थ्यो, उहाँको न्यु रोडमा क्लिनिक थियो, त्यहाँ देखाएँ। देखाएपछि अनि आँखा अस्पताल पनि त्यही मौकामा गएर यसो भर्खरै सुरु भएको थियो, एक वर्ष अगाडि मात्रै स्थापना भएको थियो। अनि गएँ, देखेँ, अनि फर्केर निको भयो, घर गएँ। पछि काठमाडौँ आएपछि कताबाट केले संयोगले त्यहीँ पुर्यायो मलाई र त्यहीँ जागिर खाएर त्यत्रो वर्ष बसेँ। यो एउटा संयोगको कुरा पनि हो।
अहिले हाम्रो दर्शकवृन्दलाई यहाँले भनिरहनु पर्दाखेरि त्यहाँको सेवा, त्यहाँको चाहिँ नि माने सुविधा अथवा त्यस्तो कस्तो अवस्थामा जाने अलिकति छोटो केही भनिदिन सक्नुहुन्छ हाम्रो दर्शकवृन्दलाई, ताकि अहिले हेर्नेहरूलाई पनि अब कसैको आँखाको समस्या भयो भने त्यहाँ जान सहज होला।
होइन, त्यो आँखा अस्पतालमा नेपालमा हुने आँखाका उपचारहरू लगभग सबै त्यहाँ हुन्छ। अब अहिले त धेरै खुलेका छन् र पनि त्यो पुरानो अस्पताल हो, त्यहाँ सबै प्रविधिले सुसज्जित छ र विशेषज्ञहरू पनि विभिन्न उसका छन् त्यहाँ, विभिन्न रोगका। आँखाको पनि एउटै रोग हुँदैन अहिले त, थरी थरी हुन्छ, त्यो अनुसारका विशेषज्ञहरू पनि त्यहाँ उपलब्ध छन्। राम्रै छ। म कहिले कहिले बिरामी आयो भने नि त्यता नि पठाउँछु। ठिक छ, राम्रै छ, अहिले गरिराखेका छन्। अब त्यहाँ अन्तभन्दा अलिकति सुलभ पनि छ, किनभने सरकारले पनि अब त्यसलाई अलिकति अनुदान अलिकति फन्डहरू दिइराख्ने भयो हुनाले अलिक धेरै महँगो नगर भन्ने हुन्छ।
फन्डिङ गरेको छ। त्यो के निजी हो कि निजी त होइन?
निजी त होइन, तर सरकारको हिसाबमा चाहिँ नि सरकारको आफ्नै अस्पतालको रूपमा छ त्यो, त्यहाँ छ। त्यहाँ पहिले चाहिँ त्यही मात्रै थियो र
तिलगङ्गा र यसमा के फरक छ त?
तिलगङ्गा चाहिँ नै त्यहीँबाट डाक्टर साहबहरू गएर अलि पछि खोल्नु भएको हो। त्यो अलि प्राइभेट रूपमै जस्तो देखियो र आँखा अस्पताल चाहिँ नि गभर्मेन्टले अलि बढी त्यसको चाहिँ अब आफ्नो मोनिटरिङ गर्छ र अनुदान पनि त्यहीँ अलि गर्छ, दिन्छ। त्यस
यस्तो यस्तो छ नि, अब स्वास्थ्य मन्त्रालय अन्तर्गत यदि हो भने वीर अस्पतालमा विभिन्न समस्याहरू छन् होइन, पैसा रोकेको अवस्था पनि छ। तिलगङ्गालाई त्यस्तो भारी समस्या केही अहिले तत्काल हुन त यहाँले छोडिसक्नुभयो
होइन, तिलगङ्गा त छुट्टै भयो, तिलगङ्गाको त अब आफ्नै किसिमले चलेको छ।
आँखा अस्पतालकै।
आँखा अस्पतालको चाहिँ नि त त्यस्तो समस्या छैन। अब त्यहाँ उपचारमा पैसा पनि त अब लिएरै गर्नु पऱ्यो, अस्पताल चलाउनु पऱ्यो, चलेको छ, रनिङ राम्रै छ। पहिले पहिले चाहिँ अब जर्मनको सिबिएम भन्ने संस्थाले चाहिँ सहयोग गर्यो, अनि अमेरिका क्यानाडाको चाहिँ अपरेसन आइसाइट भन्नेले पहिले सुरुमा बिल्डिङहरू बनाउनु गरिदियो, अनि अरू अरू संस्थाहरूले पनि अलिकति गरे पहिले सुरुको बेलामा। अनि त्यसपछि सरकारले पनि अलि हेऱ्यो, अब यही हो, वीर हस्पिटलमा जम्मा 10वटा बेड थियो आँखाको लागि छुट्याएको, त्यो पनि आँखा अस्पतालमै गाभौँ, त्यहीँ त्यसैलाई राम्रो गरौँ, त्यहीँबाट सेवा दिउँ भनेर सरकारले पनि स्वास्थ्य मन्त्रालयले त्यो अनुसार नीति बनाइदियो।
मैले यहाँलाई किन सोधेको अहिले भने नि, वीर अस्पतालमा आँखाको सेवा थियो जहाँ एक दुईजना तिनजना मात्रैले पनि धेरै बिरामी हेर्ने गरेका, बिचमा रोकियो धेरै वर्ष, अहिले बिचमा अलिकति खुलेको पनि फेरि कोही मान्छे एकजना प्रेग्नेन्ट भएकै अवस्थाले त्यो चाहिँ नि सेवा बन्द छ भनियो, 2-4 महिना 6-8 महिना खुलेन, पछि फेरि त्यहाँ अलिकति सञ्चालन भएको अवस्था चाहिँ छ, तर पनि त्यो सबै सेवा त्यहाँ प्राप्त नभएको अवस्था छ।
त्यहाँ प्रारम्भिक चाहिँ हुन्छ, तर यस्तो भएको हो, त्यहाँको बेडहरू नै उतै सारेर आँखा अस्पताललाई नै गर्ने, त्यहीँ भर्ना गर्ने भन्ने हिसाबले पहिले त्यहाँको उतै गाभियो, अनि त्यहाँ ओपिडी चाहिँ राखियो वीर हस्पिटलमा, अनि आँखा अस्पतालबाट डाक्टर त्यहाँ पठाउने र त्यहाँका बिरामीलाई हेर्ने, हामीले सधैँ नियमै त्यही थियो। र अलि वर्षैपछि
अब ठिक छ मुकुन्द दाइ, अब हामी घरतर्फै फर्कौँ, तनहुँतिरै जाउँ न त है। अब हुन त यहाँले अब कर्मक्षेत्रलाई अहिले काठमाडौँ मानिरहनु भएको अवस्था छ। कर्मक्षेत्र यहाँको बाल्य जीवनदेखि लिएर यहाँले बताएअनुसार चितवन इत्यादि टाढी यस क्षेत्र पनि रह्यो। अब हामी स्वभूमिमा आफ्नो जन्मस्थलमै जाउँ। यो व्यास गुफा अथवा वशिष्ठ गुफा अथवा जहाँ पराशर का होइन पुत्र व्यास भए, पराशरका पिताजी भए वशिष्ठ, वशिष्ठका पिताजी त ब्रह्माजी नै भइहाल्नुभयो।
ऋषिका, हजुर हो, हजुर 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 हजुर।
अलिकति यो सेती मादी व्यासका विषयमा अलिकति केही।
होइन, अब यो ऐतिहासिक नै हो होइन, आध्यात्मिक कुरा हो। त्यतापट्टिको खासै मेरो त्यत्रो गहिरो अध्ययन छैन, तर अब हामीले त सरस्वती सुन्ने कुरा हो होइन। अब व्यासको जन्म भएको ठाउँ व्यासभूमि भन्ने, अब त्यो मादी सेतीको चाहिँ दोभान, त्यसको चाहिँ त महिमा छँदैछ। व्यास गुफा त्यहाँ अहिले पनि छ, त्यही नै हो। त्यसको अब पुरानो चाहिँ त अब उसमै जानुपर्छ नि।
छाब्दीको विषयमा
छाब्दी पनि त्यसैसँग जोडिएको नजिकै छ, 2-4 किलोमिटरकै दूरी।
मत्स्यगन्धाकै अर्को रूप छाब्दी भनेर भनिएको छ नि त, जसले चाहिँ व्यासजीलाई जन्म दिएको।
हजुर हो हो, हजुर हजुर हो, त्यही हो।
अलिकति पोखरातिर जाउँ, विन्ध्यवासिनी अथवा चाहिँ नि तालबाराहीदेखि लिएर भद्रकाली
पोखरामा पनि महत्त्वपूर्ण छन् अब त्यहाँ धार्मिक मन्दिरहरू, त्यहाँका अनुष्ठानहरू धेरै छन् अब होइन। अब त्यसको बारेमा त अलिकति उनै गर्नु पर्ला, मैले त्यति धेरै अब गएको छु, तर अब त्यसको सबै पृष्ठभूमिहरू चाहिँ मैले त्यति धेरै अब बुझेको छैन।
अथवा साहित्यमै फर्काउन त एकचोटि। अब यहाँको साहित्यमा झुकाव, लगनशीलता, अब आउने दिनहरूमा पनि साहित्यतर्फ रुचि राख्ने क्रम कस्तो छ, यसमा आर्थिक पाटाहरू पनि छन्, समूहको पाटो छ, बिक्रीको पाटो छ, भनौँ पब्लिकेसनको पाटो, यो चाहिँ विभिन्न यो आरोह अवरोहहरू झेल्नुपर्ने अवस्था छ, कसरी व्यवस्थित गर्ने?
होइन, यो अब यस्तो भयो, मैले अघि नै भनेको थिएँ अघि, अब यो 3-4वटा त 4वटा कृति त आइसके। यसै बिचमा मैले अब गीतहरू पनि लेखेँ। मलाई गीत सङ्गीतमा नि अलि रुचि भएकोले 8वटा 9वटा गीत त मेरा रेकर्ड भएका पनि
आफूले लेखेको कुनै गीत यहाँले प्रस्तुत गर्न सक्नुहुन्छ अहिले?
सकिएला पनि रेकर्ड भएका पनि छन्, 8-9वटा मेरा गीतहरू छन्।
हेरौँ न त
अब त्यसमा पनि खर्चैको कुरा आउँछ।
सबै।
गीत चाहिँ अझ बढी खर्चिलो छ, किनभने अहिले गीत सुन्दैनन् मान्छेले, हेर्ने हुन्, भिडियो सिडियो बनाउनु पर्यो। अब कविताहरू किताब छाप्यो, त्यसको बिक्री हुँदैन। साहित्यका किताबहरू अरू किताबहरूको जति सहज छैन।
तर पनि धेरै बजारमा त आएको आइसक्यो, खोलोबाडी आए जस्तै आएको।
आएको छ, धेरै पनि आयो र मान्छेको अब पढ्दैनन् भन्दा पढ्छन्, रुचाउँछन्। कवितालाई मान्छेले हेला गरेर चाहिँ होइन, तर किनेर चाहिँ पढ्दैनन्। यो चाहिँ कुरो नबुझेको कुरो भयो।
अलिकति यहाँको गीत पनि सुनिहालौँ न त।
सिद्धिया पाए त पढ्छु भन्छन्। यो पछिल्लो पटक चाहिँ नि रुकुम जाजरकोटमा ठुलो भुइँचालो गयो अस्ति असोजमा।
अस्ति त जाजरकोट हजुर।
हजुर, मैले पछिल्लो गीत चाहिँ त्यो रेकर्ड गरेको थिएँ, त्यो चाहिँ म अलिकति त्यो अलिकति सुनाइदिन्छु।
कृपया।
त्यो भूकम्प हेर्दै गर्दा, समाचार सुन्दै गर्दा मलाई फिल भयो, अनि लेखेँ, अनि चाहिँ बनाइयो।
अनायासै कहिले काहीँ यस्तो हुँदो रहेछ।
स्वर कसको हो यो?
यो सागर अधिकारी भाइले गाउनुभएको छ, राम्रो गाउनुहुन्छ,
ओ अनायासै कहिले काहीँ
सङ्गीत?
सङ्गीत पनि उहाँकै हो।
यस्तो हुँदो रहेछ।
हजुर,
जब देशै दुखेपछि, जब देशै दुखेपछि पीडा दिँदो रहेछ, पीडा दिँदो रहेछ।
आहा, मुकुन्दज्यू, यहाँको त्यो गीत सुन्दाखेरि असाध्यै प्रिय लाग्यो, जुन चाहिँ अब हाम्रो चाहिँ भनौँ न जाजरकोट रुकुम जति बेला हल्लिएको थियो यो दसैँको पूर्व सन्ध्यामा 150 जनाभन्दा बढी त्यहाँ हताहत भएको अवस्था थियो। यस्तै मार्मिक परिप्रेक्ष्यलाई लिएर यहाँले गीत बनाउनु भएछ। सर्जक एउटा कवि अथवा स्रष्टा गीतकारले कुनै पनि घटना दृश्य परिदृश्यलाई आफ्नो कालखण्डमा भनौँ अथवा चाहिँ समय परिवेशमा बाँधेर आफ्नो सिर्जनामा उतार्न सक्छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण यहाँले प्रस्तुत गरिरहनु भयो। कसरी प्रेरणा मिल्यो कि चाहिँ नि अब जहाँ चाहिँ नि ठुला ठुलाहरूको हेलिकप्टरले त्यो चाहिँ नि त्यो हेलिकप्टरको हावाले त्यो चाहिँ घाइतेहरूको छानो उडाइरहेको अवस्था थियो, निरीक्षण गर्न जानेहरूको त्यहाँ भिड लागेको थियो, ताती नै थियो, दुःख एकातिर, अनि त्यसमा चाहिँ नि मन रमाउनेहरू पनि पीडामा मलम लाउन नसक्नेहरू पनि त्यहाँ चाहिँ नि इन्सपेक्सन भन्दै थुप्रै भिडहरूको दृश्य त्यहाँ देखिरहेको अवस्था थियो। कस्तो लाग्थ्यो यहाँलाई आफ्नो अलिकति अनुभूति? गीतमा त भइहाल्यो, तपाईँलाई अलिकति छोटो शब्दमा।
अब यो रचनाहरू सिर्जनाहरू चाहिँ नि के भने गरिँदाखेरि समसामयिक कुराहरू अब जे देखिया छ, जे अनुभूति गरिन्छ, कति आँखाले देखेका गरिएला, कति मनले देखेका गरिएला, त्यो अनुभूतिलाई नै उतार्ने हो। त्यस्तो भइराख्दाखेरिमा अब हामीले सबैले अनुभव गरेकै हो त्यो। अब अहिले चाहिँ नि कहीँ केही घटना घट्यो भने मान्छेहरू क्यामेरा लिएर दौडेर जाने र त्यहाँ चाउचाउ बाँड्ने र फोटो खिच्ने, अथवा कोही हेलिकप्टर चढेर जाने, कोही के के गरेर जाने, कोही गाडी लिएर जाने, फासाफुसा बाँड्ने, त्यो चाहिँ त्यति राम्रो परिपाटी चाहिँ लाग्दैन। तिनीहरूले खास त्यसले त्यति ठोस सहयोग पुगे जस्तो मैले चाहिँ अनुभव गर्दिनँ। जहाँ अब हामीले त 72को भुइँचालोमा पनि अनुभव गऱ्यौँ, सबभन्दा बढी सहयोग चाहिँ नि जो नजिकमा छ त्यसैले गर्यो, या सेनाले गर्यो, प्रहरीले गर्यो, अथवा त्यो नजिक वल्लो पल्लो घरमा छिमेकमा जो जो थियो उसैले गर्छ। अन्तबाट जानेहरूको सहयोग चाहिँ अलि परको हो, त्यसमा पुग्या होला, भएकै छैन भनिँदैन, तर त्यो अलि बढी हाइफाई भयो कि जस्तो त अनुभव गरिन्छ हामी सबैले।
सबैले चर्चामा, सबैले ल्याए चर्चामा।
सबै त्यो चर्चामै आएको विषय हो। एक थरी मान्छे देखाउनको लागि सहयोग गरिराखे जस्तो पनि देखिन्छ प्रचारको लागि। त्यसले केही त पुग्या होला, तर पनि त्यो वास्तविक सहयोग त्योभन्दा पनि अझ नजिकको सहयोग चाहिँ नै उल्लेख्य छ, त त्यसको महत्त्व बढी छ।
त दर्शकवृन्द, हामी आज एकजना विशेष पात्र, तनहुँका एकजना विशेष पात्र, गण्डकीका गौरव मुकुन्द पौडेलसँग साक्षात्कार गर्दै थियौँ। उहाँ हरेक क्षेत्रमा आफूलाई उर्वर सम्झने, गीतको क्षेत्रमा, काव्यको क्षेत्रमा, कविताको क्षेत्रमा, लयको क्षेत्रमा, सिर्जनाको क्षेत्र अथवा साहित्य अथवा भनौँ साहित्यका पनि विविध विधाहरू छन् अहिले। मुक्तक भनौँ अथवा चाहिँ नि के के भनौँ, धेरै थरीहरू छन्, गजल भनौँ, र त्यसमा चाहिँ उहाँ हरेक क्षेत्रमा हात हालिरहनु भएको छ। हुन्छ मुकुन्द पौडेलज्यू, यहाँको भावी जीवन असाध्यै सुखमय रहोस्, देशले तपाईँबाट अझै पनि थप केही प्राप्त गर्न सकिने रहोस् र यहाँप्रति हामी शुभेच्छा प्रकट गर्दछौँ। अन्तमा जाँदा जाँदै केही आफूलाई विचार केही?
पहिले त अब यहाँलाई धेरै धन्यवाद दिनु पर्यो। गुरु अच्युत पौडेल बन्धु पनि हुनुहुन्छ मेरो, आमन्त्रण गर्नुभयो। अस्ति नै पहिलेदेखि नै भन्नुभएको थियो, अब मौका नमिलिराखेको के के भइराखेको थियो हामी दुवैजनाको, आज त्यो संयोग मिल्यो, असाध्यै खुसी लागेको छ। अलि परै भए पनि खोज्दै खोज्दै आउँदाखेरिको मजा अझ भिन्नै हुँदो रहेछ, त्यो पनि अनुभव गरेँ।
र यहाँहरूलाई पनि धन्यवाद। हामी आज मुकुन्द पौडेल ज्यू, जो चाहिँ एकदमै फुलेको कपाल लिएर यहाँ स्टुडियोसम्म हामीले हाम्रो निम्तालाई स्वीकार गर्न पाल्नुभयो, उहाँलाई सतत नमन। फेरि फेरि यस्ता अवसरहरू जुटाउने जुट्ने प्रयास हामी गरौँला। हस्, नमस्कार, आजलाई छुट्यौँ।